भाद्र शुक्ल चतुर्थी गणेश चतुर्थी अर्थात् भगवान गणेशको जन्मोत्सवका अवसरमा शनिबार देशभरका गणेश मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। हरितालिका तीजको भोलिपल्ट मनाइने गणेश चतुर्थीका अवसरमा देशभरका गणेश मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। यसै अवसरमा भक्तपुरको सूर्यविनायक मन्दिरमा गणेश जन्मोत्सव जात्रा मनाइएको छ। सूर्यविनायक गणेश मन्दिरबाट गणेशको मूर्ति विराजमान खटलाई टोल टोलमा परिक्रमा गराइन्छ। सूर्यविनायक नगरपालिका 6 र 8का बासिन्दाले सूर्यविनायक गणेश मन्दिरमा भव्य पूजा गरी मूल गणेशको मूर्तिलाई खटमा विराजमान गराई गणेश जन्मोत्सव जात्रा मनाएका छन्। सूर्यविनायक मन्दिरमा नित्य पूजा गर्दै आउनुभएका पण्डित ईश्वर प्रसाद भट्टराईले गणेशको जन्मोत्सवका अवसरमा विशेष पूजा गरिने र त्यसपछि गणेशको मूर्ति सहितको खटलाई नगर परिक्रमा गराउने परम्परा रहेको बताउनुभयो। गणेशको चाँदीको मूर्तिलाई खटमा राखेर रथारोहण गरी सिन्दुर जात्रा गर्दै टोल टोलमा घुमाएर पुनः मन्दिरमा ल्याएर जात्रा सम्पन्न गरिने परम्परा रहेको स्थानीयहरूको भनाइ छ। काठमाडौँ उपत्यकाका चार प्रमुख विनायकहरूमध्ये एक सूर्यविनायकलाई स्थानीयले इनरे गणधो भनिन्छ। सो मन्दिरमा गणेशको मुख्य मूर्तिलाई वर्षको दुई पटक मात्र सार्वजनिक गरी पूजा गर्ने प्रचलन रहेको छ।
मङ्गल चौथी भनेको हाम्रो गणेशको जन्मदिन। जहिले पनि भाद्र शुक्ल चौथीको दिनलाई गणेश चौथी भनेर मानिन्छ। त्यो गणेश चौथी भनेको के हो भन्दाखेरि गणेशको जन्मदिन, गणेश जन्मोत्सव, जस्तै हामीले जन्मोत्सव मानिन्छ त्यस्तै गरी गणेशको जन्मदिन भएको हुनाले आजलाई चाहिँ गणेश चौथी भनेर पनि भनिन्छ र त्यो गणेशको जन्मदिन हो। हाम्रो पहिला चाहिँ हाम्रो विशेष पूजा मात्रै हुन्थ्यो गणेश चौथीको दिन। अहिले केही समय अगाडिदेखि भनौँ 2 वर्ष जति भयो, 2-3 वर्ष भयो, गणेश चौथीको जात्रा पनि गरिन्छ। गणेश चौथी पूजा सकेपछि जस्तै 8 बजे नित्य पूजा हुन्छ। नित्य पूजा भइसकेपछि तपाईँको जात्रा सुरु हुन्छ।